आज बिहान मैले 8 बजेको सोमा सिकन्दर फिल्म हेरेँ है। तो या सिधा पोइन्टमा आम कि कस्तो छ त मुभी सिकन्दर।
और हम आपका आपके घर में इंतजार कर रहे हैं।
अलिकति मुफट मान्छे है, अनेस्टली भन्नुपर्दा सिकन्दर मुभी एउटा लोथर फिल्म हो है, बिलो एभरेज मुभी हो सिकन्दर। सलमान खानको त्यो एउटा मुभी आएको थियो नि किसीका भाइ किसीकी जान, र सँगै राधे फिल्म पनि है, त्यही क्याटेगोरीमा सिकन्दर मुभीलाई पनि राखिदिँदा हुन्छ। फिल्ममा दुई तिनवटा कुराहरू राम्रा राम्रा छन् है, त्यसको बारेमा म तपाईँलाई अहिले सेयर गरिहाल्छु। नराम्रो कुराहरूको बारेमा त के कुरा गरौँ। फर्स्ट अफ अल त मुभीको बीजीएम राम्रो छ है, सिकन्दरको जुन मेन थेम बीजीएम छ नि त्यो सुन्नमा मजा आउँछ, बट पछि पछि सेकेन्ड हाफमा यति धेरै रिपिटेटिभली लाइक युज गरिन्छ, हिरोको एन्ट्री भइरहेछ बीजीएम, हिरोको कहीँ हिँडिरहेछ बीजीएम है, लास्टमा एक्सन सिन्समा त लाग्छ कि जन्ती जाँदाखेरि जुन डिजे बज्दैन हो त्यस्तै खाले फिल हुन्छ तपाईँलाई बीजीएम चाहिँ। सँगै लाइक अरू सिन्सहरूमा पनि जसरी ब्याकग्राउन्ड म्युजिक एड गरिएको छ त्यो सिन्सहरूलाई राम्रो बनाइदिने काम गर्छ है। सिमिलरली मुभीमा कलर ग्रेडिङ एकदम मजाले युज गरिएको छ है, एकदम ब्युटिफुल फ्रेम्सहरू लाग्छ, कलरको जसरी युज गरिएको छ, डस्टहरूको जसरी युज गरिएको छ, एकदम तारिफ योग्य छ है त्यो चाहिँ। र मुभीको सुरुवातको 10 मिनट एकदमै राम्रो छ है, हाइली इन्टेन्स्ड है। लाइक त्यो ट्रेन सिक्वेन्स आउनुभन्दा अगाडि ट्रेन सिक्वेन्समा जुन फाइट सिन हुन्छ त्यहाँसम्म लाइक तपाईँले फिल हुन्छ कि फिल्म त दामी छ बे, लाइक यति इन्टेन्स छ, तपाईँले हुक गरेर पनि राखिदिन्छ र तपाईँले यो पनि फिल गराइदिन्छ कि ओके 5-10 मिनट त यार फिल्म दामी छ भनेपछि अब फिल्म राम्रै हुन्छ होला टाइपको फिलिङ पनि गराइदिन्छ। बट त्यो 10 मिनट पछि त्यो ट्रेन सिक्वेन्स लाइक सिद्धिसकेपछि फिल्म यस्तो झर्छ, त्यसपछि त तपाईँलाई इरिटेसन हुन थाल्छ। मेन त फिल्मको स्टोरी यति खराब छ नि, लाइक कहाँबाट सोचेर यो स्टोरी लेखेका छन् है, एकदम इरिटेटिङ स्टोरी, अलिकति पनि इन्ट्रेस्ट जाग्दैन है एज एन अडियन्स फिल्म हेर्दाखेरि स्टोरीमा, मतलब झ्याउ लाग्दो स्टोरी छ है। र फिल्मको स्टोरी हेर्दाखेरि यो पनि रियलाइज हुँदै थियो कि जुन सलमान खानको अर्गनाइजेसन छ नि बिङ ह्युमन, त्यसैको एडभर्टाइजमेन्टको लागि फिल्म बनाएको हो कि क्या हो भनेर। मेरो लागि त मुभी सफ्ट टर्चर जस्तै थियो है। अब सँगै सलमान खानको पनि कुरा गरौँ, कसरी एग्री गर्छन् यस्तो खालको स्क्रिप्टमा काम गर्नलाई सलमान खान। सिमिलरली सलमान खानले जति एक्टिङ लेभल दिनुपर्ने मुभीलाई त्यति दिएका छैनन् है टु बी अनेस्ट। र त्यो तपाईँ सलमान खानको बडी ल्याङ्ग्वेज र फेसियल एक्सप्रेसन्स एक्टिङहरूमा मजाले हेर्न सक्नुहुनेछ। I think Salman खानलाई शाहरुख खान जस्तै ब्रेक लिन जरुरी छ है, जस्तै शाहरुख खानले 4 वर्ष पछाडि जुन कमब्याक गरेको थियो पठानमा, हो त्यो कमब्याक कस्तो थियो त्यो भन्नै पर्दैन। या सलमान खानको पनि जुन रेगुलर मुभिज आइरहेका छन् एउटै टाइपको, I think he needs a break है अ लिटल। या ओभरअल भन्नुपर्दा सिकन्दर मुभी लागेको छ, नहेर्दा फरक पर्दैन र धेरै नै फुर्सदको लाइक टाइम छ तपाईँसँग, धेरै नै फ्री हुनुहुन्छ र पैसा पनि अलिक धेरै नै छ एक्स्ट्रा खर्च गर्नलाई भने हल्का फल्का टर्चर सहेर आउँदा हुन्छ। र या बाँकी तपाईँहरूले सिकन्दर मुभी हेरिसक्नु भएको छ भने कस्तो लागेछ आफ्नो प्रतिक्रिया कमेन्ट सेक्सनमा लेखिदिनु होला। र अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जय नेपाल। र हेर्दै गर्नुहोस् दाडी टक्स, हेर्दै गर्नुहोस् है।